नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
पाल्पामा बिहानैदेखि कुकुर पूजा गरी कुकुर तिहार मनाइएको छ। कार्तिक त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म गरी 5 दिनसम्म तिहार मनाइन्छ। तिहारको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीको दिन कुकुर तिहार मनाइएको हो। कुकुर तिहारलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुर आज्ञापालक रक्षक मात्र नभएर कुकुरले विभिन्न अपराधी पत्ता लगाउने काम गर्दछ भने घरको रेखदेख पनि गरेको पाइन्छ। कुकुर तिहारमा कुकुरलाई बिहानै नुहाई सफा गरी मनपर्ने खाना खुवाई विधिवत पूजाआजा गरी माला लगाई पूजा गरिन्छ।
तिहार भित्रिएसँगै चितवनको मुख्य बजार नारायणगढ र भरतपुरमा व्यापक चहलपहल बढेको छ। चितवनका विभिन्न भित्री बजार र गाउँ गाउँबाट समेत उपभोक्ताहरू यी बजारमा आएका हुन्। खास गरी नारायणगढको मिलन रोड, जुनल रोड लगायतका क्षेत्रमा उपभोक्ताहरूको बाक्लो उपस्थिति रहेको छ भने भरतपुरको हाकिम चोकमा पनि भिडभाड छ। दिदी बहिनी र दाजुभाइका लागि उपहार स्वरूप प्रदान गरिने कपडाको पसलमा विशेष भिडभाड छ। झिलिमिली बत्तीको कारोबार गर्नेहरूलाई पनि बिक्री गर्न भ्याइ नभ्याइ छ। यस्तै भाइ मसला, फलफुल, तरकारी एवं मालाको बजारमा पनि उपभोक्ताहरूको निकै बाक्लो उपस्थिति रहेको देखिन्छ। माटाका भाँडाकुँडा र पाला बत्ती किन्नेहरू पनि प्रशस्तै छन्। तिहार सुरु भएपछिको 5 दिनमा मात्रै चितवनका यी मुख्य बजारमा करिब 50 करोडको कारोबार हुने व्यवसायीहरूले बताउँदै आएका छन्।
धन्वन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवस अछाममा पनि मनाइएको छ। मंगलसेन नगरपालिका र जिल्ला आयुर्वेद केन्द्र अछामको संयुक्त आयोजनामा धन्वन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवस मनाइएको हो। मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहराको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि अछामका सहायक प्रमुख जिल्ला अधिकारी तुल बहादुर कौचा रहेका थिए। विश्वकै पुरानो चिकित्सा प्रविधि मानिएको आयुर्वेदका प्रवर्धक धन्वन्तरीको उत्पत्ति भएको दिनको सम्झना स्वरूप हरेक कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाइन्छ। देवता तथा दानव मिलेर बासुकी नागको नेति र मन्दराचल पर्वतको मदानी बनाई समुद्र मन्थन गर्दा रोगग्रस्त व्यक्तिको रोग निवारणका लागि अमृत कलश लिएर भगवान धन्वन्तरी उत्पत्ति भएको पुराणमा उल्लेख छ। धन्वन्तरी जयन्तीलाई आयुर्वेदका चिकित्सकहरूले शुभ संकल्प तथा शुभ कार्य गर्ने दिनका रूपमा लिन्छन्। विक्रम सम्वत 1974मा आयुर्वेद चिकित्सा क्याम्पस नरदेवी स्थापना भएदेखि नेपालमा धन्वन्तरी जयन्ती मनाउन थालिएको हो।
जिल्ला प्रहरी कार्यालय बैतडीले भारतीय सीमानाका झुलाघाटबाट ठूलो मात्रामा पटका बरामद गरेको छ। भारतीय बजारबाट नेपाल ल्याइँदै गरेका विभिन्न किसिमका पटाका, झिरझिरे लगायत बरामद गरिएको हो। पड्काउँदा आगलागी लगायतका मानवीय क्षति समेत हुन सक्ने भएकाले निकै ठूला आकारका पटाकाहरू प्रहरीले बरामद गरेको छ। बरामद भएका पटाकाहरू प्रशासन र सञ्चारकर्मीको रोहबरमा नष्ट गरिएको बैतडीका प्रहरी नायब उपरीक्षक हेरम्ब शर्माले जानकारी दिए। यसैबीच बैतडीको सीमानाका झुलाघाट नजिकैको बस पार्कमा छोडिएको झोला चेक जाँच गर्दा सुनको गरगहना भेटिएको छ। 5.5 तोला सुनको उक्त गहना स्थानीय ज्योति भण्डारीको रहेको प्रहरीले जनाएको छ। गस्तीमा निस्किएको प्रहरीले फेला पारेको गहना आफन्तलाई बुझाइएको र इमान्दारिता देखाउने प्रहरीलाई पुरस्कृत गरिने प्रहरी नायब उपरीक्षक शर्माले जानकारी दिए।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भएसँगै मधेसमा धनतेरस धुमधामका साथ मनाइँदैछ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5 दिन मनाइने यस चाडलाई एम पञ्चक र तराईमा दीपावली पनि भन्ने गरेको पाइन्छ। मधेसमा दीपावलीको पहिलो दिन काग तिहारसँगै आयुर्वेद चिकित्साका पिता धन्वन्तरी जयन्ती अर्थात् धनतेरस मनाउने चलन रहिआएको छ। हिन्दू परम्परा अनुसार सागर मन्थनबाट निस्किएका आराध्य देव धन्वन्तरीको पूजा धनतेरसका दिन गर्ने परम्परा रहेको छ। धनतेरसको दिन सुन, चाँदी, भाँडाकुँडा खरिद गरी आराध्य देव धन्वन्तरीको पूजा गरे शुभ हुने जनविश्वास रहेको मानिन्छ। मंगलबार धनतेरसका दिन बाराका बजारमा सामान किन्ने र बेच्नेको विशेष रौनक देखिएको छ। भाँडाकुँडाहरूमध्ये बजारमा सर्वसाधारणले आफ्नो गच्छे अनुसारको गरगहना, भाँडाकुँडा साथै टिभी, फ्रिज लगायतका सामान किनेर घरमा भित्र्याउने गरेको जितपुर सिमारा उपमहानगरपालिका 7 जितपुर स्थित लक्ष्मी सुन चाँदी पसलका प्रोपाइटर जितेन्द्र सराफले बताए।
मोरङको पथरी शनिश्चरे स्थित वीरेन्द्रनगरमा सम्पन्न पूर्वाञ्चल स्तरीय 7औं वीरेन्द्रनगर च्यालेन्ज कप क्रिकेट प्रतियोगिताको उपाधि रत्न युथ क्लब पथरीले जितेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार सम्पन्न फाइनल खेलमा पथरी शनिश्चरे 11लाई 64 रनको फराकिलो अन्तरले पराजित गर्दै रत्नले उपाधि उचालेको हो। रत्नले दिएको 121 रनको लक्ष्य पछ्याएर ब्याटिङ गरेको पथरी शनिश्चरे 13.4 ओभरमा मात्र 56 रनमा समेटिएको थियो। पथरी शनिश्चरे 11 का लागि राकेश दाहालले 16 र राजु राईले 13 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। पथरी शनिश्चरे 11लाई सस्तैमा समेट्नका लागि मेहबुब आलम, विजेन्द्र झा, अमृत सिंह र परवेश कमातीले 2-2 विकेट लिए। उपाधिसँगै रत्न युथ क्लबले नगद 51,000 रुपैयाँसँगै ट्रफी, मेडल र प्रमाणपत्र तथा उपविजेतामा चित्त बुझाएको पथरी शनिश्चरे 11ले नगद 31,000 रुपैयाँसँगै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ।
महोत्तरी जिल्लाको बर्दिवास र गौशाला नगरपालिकामा सुरक्षा र न्याय विषयक संवाद कार्यक्रम सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ महोत्तरी शाखाको आयोजना तथा सर्च फर कमन ग्राउन्डको सहयोगमा भएको सो कार्यक्रममा सरकारवाला र संचारकर्मीले सुरक्षा र न्यायको विषयमा भोग्नु परेका समस्याहरू र ती समस्याहरूलाई निवारणको बारेमा धारणा राखेका थिए। बर्दिवासका नवनिर्वाचित मेयर विदुर कुमार कार्कीले बर्दिवास नगरपालिकामा सुरक्षाको सवाल र न्यायको लागि कसैसँग कुनै पनि सम्झौता नगर्ने बताए। कार्यक्रममा महिला सञ्जाल, मेलमिलाप केन्द्र, महिला अधिकार कर्मीहरू सहित विभिन्न मिडियामा काम गर्ने सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
प्रदेशको निर्वाचन नजिकै जाँदा अहिले नेपालभरि म्यादी प्रहरीको भर्ना खोलिएको छ। बाँकेमा असोज 24 देखि 30 गतेसम्म म्यादी प्रहरीको आवेदन दर्ताका लागि युवा पिँढीको घुइँचो लागेको छ। नेपालमा रोजगार भन्दा बेरोजगारको संख्या दिन प्रतिदिन बढ्दै जाँदा कैयौं युवा पिँढीहरू विदेश तथा छिमेकी मुलुक भारतमा कामको खोजीमा जान बाध्य भएका छन्। पहुँचवालाहरू विदेश जान्छन् भने पहुँच नभएका युवाहरू रोजगारीका लागि नेपालमा भौतारिएका छन्। कुनै ठाउँमा नोकरीका लागि आवेदन खुलेको छ भने हजारौंको संख्यामा युवाहरूको घुइँचो लाग्ने गर्छ। आवेदन भर्नका लागि के पुरुष के महिला वा जीवनको आधा उमेर काटेकाहरूको घुइँचो लागेको देखिन्छ, जसमा भूतपूर्व प्रहरीहरू र भारतीय भूतपूर्वहरूलाई पनि प्राथमिकताका साथ समेटिएको छ। 18 वर्षदेखि 45 वर्षसम्मका लागि भर्ना लिइने जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
रूपन्देही सैना मैना 9 बाँसगढी निवासी छविलाल गैरे अहिले मादल बनाउन निकै व्यस्त छन्। गाउँघरमा देउसी भैलो सुरु भएसँगै बिग्रिएको मादल बनाउन मानिसहरूको भिड लागेपछि उनी व्यस्त बनेका हुन्। सांस्कृतिक कार्यक्रममा मादलको प्रयोग भए पनि बनाउने ठाउँ अन्त कतै नभएपछि मानिसहरू त्यहीँ आउने गरेको उनले बताएका छन्। पहिले मजदुरी काम गर्ने गरेका छविलाल अहिले निरन्तर रूपमा मादल बनाइरहेका छन्। गाउँ सहर तिहारले छोपिसक्दा गैरेलाई आफ्नो घरमा रहेको मादल उद्योगमा मादल बनाउने काममा भ्याइ नभ्याइ भएको हो। 2011 सालमा गुल्मीको फोक्सिङ गाविसमा जन्मिएका गैरेले 9 वर्षको उमेरदेखि नै मादल बनाउन थालेको बताएका छन्। उनले बनाएको मादल किन्न र मर्मत गर्न स्थानीय क्षेत्र लगायत कपिलवस्तु, बुटवल, पाल्पा, भैरहवा, भार्से लगायतबाट मानिसहरू आउने गरेको उनले बताएका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने महोत्तरीको 25 किलोमिटर राजमार्ग क्षेत्रको सुरक्षा व्यवस्था चुस्त दुरुस्त रहेको यहाँका सुरक्षा निकायले बताएको छ। तिहार र छठ लगायतका चाडपर्वको समयमा हुन सक्ने आपराधिक घटना, राजमार्ग क्षेत्रको सुरक्षा व्यवस्था र सवारी दुर्घटनालाई रोक्न जिल्ला प्रहरी कार्यालय महोत्तरीले विशेष सुरक्षा कार्ययोजना लागू गरी राजमार्ग क्षेत्रको सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको हो। सुरक्षा कार्ययोजना अनुसार महोत्तरीको बर्दिवास स्थित रातो पुलदेखि बाँके पुलसम्मको 25 किलोमिटर जंगल क्षेत्रलाई संवेदनशील रहेको ठहर गर्दै इलाका प्रहरी कार्यालय बर्दिवासबाट 44 जनाको संख्यामा दुईवटा टोली बनाई रात्रि गस्तीका लागि सुरक्षाकर्मी परिचालन गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख प्रहरी उपरीक्षक कुबेर कठायतले बताएका छन्।
चौदण्डीगढी नगरपालिकाको संयोजन तथा एकता युवा क्लब बसाहाको आयोजनामा भएको प्रथम मेयर कप खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2074 को उपाधि भोटराज राई र तुला मगरको जोडीले जितेको छ। बुधबार भएको फाइनल खेलमा बसाहाका बबिन्द्र थुलुङ राई र दिनेश राईको जोडीलाई पराजित गर्दै राई र मगरको जोडीले उपाधि जितेको हो। उपाधि जितेसँगै उनीहरूको जोडीले नगद 10,000 पुरस्कार सहित सिल्ड, मेडल र प्रमाणपत्र हात पारेका छन्। दोस्रो हुने टोलीले नगद 6,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। बेलटारका भेषराज मगर र बालकृष्ण कार्कीको जोडी तथा बसाहाका प्रेम रायमाझी र भूपाल राईको जोडीले तेस्रो स्थान हासिल गरेका छन्। तेस्रो हुने दुवै जोडीले नगद 2-2 हजार पुरस्कार सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्।
महोत्तरीको बर्दिवास लगायत अन्य ठाउँमा देखिएको डेंगूको संक्रमण अझै नियन्त्रणमा नआएपछि सुरक्षाकर्मीले सदरमुकाम जलेश्वरमा नगरवासीलाई आफ्नो घर टोल सफा राख्न आग्रह गरेको छ। यसै क्रममा मंगलबार एका बिहानै सुरक्षाकर्मीले जलेश्वर नगरपालिकाको मुटु मानिएको महादेव मन्दिर परिसर, महेन्द्र चोक, नगरपालिका चोक, अस्पताल चोकमा थुपारिएका सम्पूर्ण फोहोर व्यवस्थापन गरेको छ। पानी जम्ने ठाउँ, टायर, पाइप आदिमा पानी जमेको स्थल खोजेर सफा गर्न आग्रह गर्दै स्थानीय र प्रहरी मिलेर मंगलबारदेखि सदरमुकाम जलेश्वरको सरसफाई अभियानमा जुटेका हुन्। अस्तव्यस्त सडक, जथाभावी पार्किङ, फुटपाथ अतिक्रमण जस्ता बेगल्ती अव्यवस्थाले आजित जिल्लाकै मुख्य सहर जलेश्वर पछिल्लो समय फोहोरी नगरको रूपमा पनि स्थापित हुन थालेपछि सुरक्षाकर्मी अग्रसरता देखाई सरसफाई अभियानमा जुटेका हुन्। जलेश्वर नगरपालिका क्षेत्रबाट दैनिक 3 मेट्रिक टन फोहोर उठ्ने गरेको छ। अहिले जलेश्वरमा स्थायी रूपमा 23,533 जनाको बसोबास छ। महोत्तरीमा डेंगू रोगबाट प्रभावितको संख्या 118 जना पुगेको छ। असोजको पहिलो साता फेला परेको डेंगूको संक्रमण 3 साता बितिसक्दा समेत नियन्त्रणमा आउन नसकेको हो।
तिहारका लागि आवश्यक पूजा सामग्रीदेखि अन्य सामग्री किन्नेहरूको पूर्वी नेपालका बजारहरूमा चहल पहल बढेको छ। लक्ष्मी पूजा र भाइटिकाका लागि आवश्यक पर्ने पूजा सामग्री खरिद गर्नेको बजारमा भिड देखिएको हो। विशेष गरी लक्ष्मी पूजाका लागि सुन चाँदीका गरगहनाका साथै सिक्काहरू खरिद गर्ने गरेका छन्। धन धान्यकी देवी लक्ष्मीको पूजा गर्दै रुपैयाँ पैसा साथै सुन चाँदी जस्ता वस्तुहरूको समेत पूजा गर्ने प्रचलन छ। त्यसैले लक्ष्मी पूजाका दिन सुन चाँदी लगायतका बहुमूल्य रत्नहरूको समेत खरिद गर्ने चलन रहेको छ। पूजाका लागि मिठाई, फलफूल खरिद गर्नेहरूको पनि अन्य दिनको तुलनामा बढी देखिन्छ। यस्ता सामान खरिद गर्नेहरूको पनि संख्या बढेसँगै पूजा सामग्रीदेखि फलफूल, मिठाई आदि बिक्रीका लागि व्यापारीहरूले सडक किनारामै पसल राख्ने गरेका छन्। हरेक वर्ष जस्तै यो वर्ष पनि पूर्वी नेपालमा पूजा सामग्री, फूल, मिठाई, विद्युतीय बत्ती आदिको खरिदका लागि मानिसहरूको चहल पहल बढेको छ।
तिहार नजिकिँदै जाँदा पाल्पाली ढाकाको व्यापार पनि बढ्दै गएको छ। तिहार पर्वका अवसरमा दिदी बहिनीले दाजुभाइलाई ढाकाका सरसामान उपहार दिने चलनले गर्दा ढाकाको व्यापार अन्य समयमा भन्दा तिहार पर्वमा बढी हुने गरेको छ। तानसेनका ढाका पसलहरूमा दाजुभाइको लागि टोपी, अस्कोट, टाई, ब्याग र दिदीबहिनीको लागि पछ्यौरा, साडी, कुर्ता सुरुवाल, ब्याग, पर्स लगायतका उपहारका सरसामान किन्नेको भिड बढेको छ। टीका र मालाको साथ शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा पनि तिहारमा टोपीको प्रयोग बढी हुने गर्दछ। उपभोक्ताहरूको चाहना अनुसार ढाकाको सामानमा विविधीकरण भएपछि पाल्पा घुम्न आउने आन्तरिक र बाह्य पर्यटकले ढाकाका सामग्रीलाई उपहार र मायाको चिनोको रूपमा लैजाने चलन भएकाले पनि ढाकाको व्यवसाय दिनहुँ फस्टाउँदै गएको हो। दशैंदेखि तिहारसम्म ढाकाका सरसामान बढी बिक्री हुने भएकोले एक महिनामा ढाकाको व्यापार 1 लाखदेखि 5 लाखसम्म हुने गरेको व्यापारीहरूको भनाइ छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।